लद्दु, धेरै पढ्न नसक्ने, साथीहरूले पनि जिस्क्याउने। एक दिन गुरुले पढ्नै नजान्ने नसक्ने भएको हुनाले पाणिनीलाई बोलाए, अब तिमी स्कुल छोड, तिमी पढ्न सक्दैनौ, तिमीलाई पढाएर दुःख गर्नु बेकार छ भने। अनि नजिकै बोलाएर हात समातेर हेरे, पाणिनीको हातमा विद्या भन्ने कुराको चक्रै रहेनछ, त्यो विद्या भन्ने कुराको रेखै रहेनछ, विद्याको रेखा छैन तिम्रो हातमा, त्यसकारण तिमीलाई पढाउनु बेकार छ, तिमी घर गएर गोठालो सोठालो गर, के गर्छौ गर, तर पढाइ तिमीबाट हुँदैन भने। पाणिनीले सोधे, कहाँनेरि हुन्छ गुरु त्यो विद्याको रेखा कहाँनेरि हुन्छ, ज्ञानको रेखा कहाँनेरि हुन्छ, पढाइको रेखा कहाँनेरि हुन्छ, कहाँबाट सुरु भएर कहाँसम्म जान्छ? गुरुले बताए यस्तो हुन्छ रेखा, बीच हत्केलाको तल्लो भागबाट बीचबाट सुरु भएर सिधा माथितिर गएको हुन्छ। अनि पाणिनी गएर बच्चा, पाणिनी बच्चा उनी घरमा गएर चक्कुले स्वाट्ट हात सर्र चिरेर रेखा बनाए। गुरुले जहाँ भनेको थियो त्यहाँ रेखा बनाए, सर्र चिरेर रगत चुहाउँदै आएर गुरुलाई देखाए, गुरु रेखा बन्यो, रेखा बन्यो, अब म पढ्न पाउँछु। गुरुको आँखामा आँसु आयो। उनले अङ्कमाल गरेर भने, तिमीलाई पढ्नबाट कसैले रोक्न सक्ने छैन, तिमीले रेखा आफ्नो रेखा आफै बनायौ, भाग्य रेखा आफै कोर्यौ, अब तिमी संसारको सबभन्दा ठुलो यस समयको यस युगको विद्वान हुनेछौ। त्यति।